वैकल्पिक शक्ति बेगर आमूल परिवर्तन सम्भव छैन। आमूल परिवर्तन सम्भव हुनको लागि वैकल्पिक शक्ति एक हुनुपर्छ। त्यसका लागि केही लचिलो हुँदै, केही कटिलो हुँदै र केही सक्रिय हुँदै बालेन मात्रै होइन, हर्कसँग पनि समन्वय गर्नुपर्छ। हर्कसँग मात्रै होइन, कुलमानसँग पनि समन्वय गर्नुपर्छ। कुलमानसँग मात्रै होइन, खगेन्द्रलाई पनि ल्याउनुपर्छ। खगेन्द्र मात्रै होइन, गोपी हमाल पनि आउनुपर्छ। गोपी हमाल मात्रै होइन, दुर्गा प्रसाई पनि आउनु।
हो, यसो गर्दा गर्दा तपाईँ कतिवटा प्रधानमन्त्री दिने, कसलाई दिने ल भन्नुहोस् न।
सबैलाई सुन्नु, एउटा सुन्नु, प्रधानमन्त्री एउटालाई दिने, देशले मागेको प्रधानमन्त्री एउटा, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, विकास मन्त्री हुन्छ, सबै हुन्छ।
यतिखेर त हर्क साम्पाङजी पनि प्रधानमन्त्री बन्छु भनेर दौडमा हुनुहुन्छ, यतापट्टि तपाईँ कुलमान घिसिङ आफै प्रधानमन्त्री बन्छु भनेर लाग्नु भएको छ।
सुन, मलाई यो देशको संविधानले यदि प्रष्टसँग दिएको छ कि मैले पनि निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेर यो देशको प्रधानमन्त्रीको लागि दावेदार हुनको लागि सांसद लड्न पाउँछु, सांसद लडेपछि प्रधानमन्त्रीको पनि फेरि दावेदार बन्न पाउँछु।
पाइन्छ, नपाउने होइन।
तर मैले सपना देख्न त पाउँछु, तर ननिदाइकन देखेको सपना पुरा हुन्छ कि हुँदैन भनेर चाहिँ मैले मलाई नै सोच्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ समाजसेवी तथा राजनीतिक विश्लेषक माधव पराजुली। वर्तमान समयमा चलिरहेको राजनीतिक प्रसङ्गको विषयमा हामी बहस गर्नेछौँ। सबभन्दा अगाडि हजुरलाई स्वागत छ। हजुर
नमस्कार, धन्यवाद।
माधव सर, आराम हुनुहुन्छ है?
हजुर ठिक छ।
माधव सर, यो पछिल्लो समय एकदमै अब चाहिँ रासोपा जुन छ होइन, घन्टी रवि लामिछानेजी निस्किसके पछाडि विभिन्न किसिमका दलहरूको चाहिँ एकदमै अब यतिखेर मुटुमा ढ्याङ्ग्रो ठटिएको अवस्था देखिएको छ होइन।
हजुर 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 हजुर।
पछिल्लो समय बालनजीसँग पनि उहाँको भेटघाट भयो। यो भेटघाटमा के भयो होला, हजुरले के अनुमान लगाउन सक्नुहुन्छ यतिखेर?
सबैभन्दा पहिला मैले पटक पटक भन्दै गरेको कुरा यहाँ समय सान्दर्भिक भएको छ। यो समय सान्दर्भिक मात्रै नभएर वास्तविक मेल खाएको छ। जहाँसम्म वैकल्पिक शक्ति एक भएन भने आगामी निर्वाचनमा हिजोकै यथास्थितिवादी दलहरू आउने भएका कारणले मिल्नुपर्छ र एक ठाउँमा आउनुपर्छ भन्दै गरेको थिएँ। अब करिब करिब एकै ठाउँ आउने सङ्केतको चाहिँ नयाँ सुरुवात भएको कुरो चाहिँ हिजोको जो 6 घन्टा लामो बैठकले पुष्टि गर्यो।
6 घन्टा लामो बस्नुभयो होइन निरन्तर रूपमा चाहिँ, अब के संवाद भयो होला कि त्यस्तो खालको?
हजुर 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 हजुर। यो अब यस्तो हो, सबैभन्दा पहिला दुःख सुखका कुरा सँगसँगै पीडादायी अवस्था साँच्दै आफूले अब भावी दिशानिर्देश कोर्नु छ, देशलाई आमूल परिवर्तन दिनु छ र देशको जुन सङ्क्रमणकालीन अवस्थालाई संस्थागत गर्दै चुनावी मैदानबाट आमूल परिवर्तनको सम्भाग बनेर जानुपर्ने भएका कारणले उहाँहरूले धेरै ठुलो मिसन, भिजन र एजेन्डा तयार गरे जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको चाहिँ एक किसिमको चाहिँ अब त्यहाँनिर जुन चाहिँ आसिफ शाहजीले चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको थियो, उहाँले अब नेपालीहरूको सुखद दिन सुरु भयो भन्ने खालको स्ट्याटस उहाँले लेख्नु भएको छ होइन।
हजुर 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 हजुर।
भनेको मतलब तपाईँको चाहिँ अब यहाँ राज्यको सञ्चालनको बागडोर पनि अब त्यो छलफलबाट निस्किन्छ कि भन्ने खालको चाहिँ कुराहरू आयो कि बजारमा, के छ यसो?
यस्तो हो, रवि लामिछाने पक्कै पनि मैले पटक पटक भनेको छु र पटक पटक भन्दै आएको छु, परिवर्तनका सम्भाग हुन् भनेर। जो कृष्ण जन्माष्टमीका दिन अब कृष्ण जन्मिँदैनन्, जन्मेकैले कृष्ण बनेर देखाउनु छ भनेर भित्तामा लेखेर कारागार सरुवा भएका पात्र हुन् रवि लामिछाने। त्यो त हामीले पटक पटक सुन्यौँ, पटक पटक हेऱ्यौँ र पटक पटक उनको लेखाइ भोगाई र चाहिँ भनाइ सुन्दै आयौँ। त्यसलाई सार्थकता दिन कारागारबाट छुटेको भोलि बेर चितवनका जनतालाई गरेको सम्बोधन, कारागारबाट निक्लेको घन्टा बित्न नपाउँदै चितवनमा भएको भिड र जो काठमाडौँमा आइसकेपछि जेन्जी पुस्ताका जो शहीदका पीडित आमा बाउको आँसु पुछ्न पुग्नु र जो ट्रमामा घाइते अवस्थामा सुतेका।
हजुरले यसो भन्दै गर्दाखेरि तपाईँको चितवनको भिड छ जुन चाहिँ अब एआईबाट बनेको भन्ने खालको चाहिँ बजारमा यो चाहिँ कुरा चलिरहेछ क्या तपाईँको, यो पनि आयो कुरा, के हो यो कुरो वास्तविकता तपाईँको?
हजुर हजुर, म पहिला यसलाई नै सकौँ, त्यसपछि म चितवनकैमा जान्छु। जो यी सबैलाई मलाम लगाउँदै हिजोसम्म आउँदाखेरि रविका जुन जुन भूमिका देखियो, चारै दिन बित्न नपाउँदाखेरि चार चौरासबाटै रविमय भएको समाचार आइसकेपछि यसबाट आत्तिएर अतालिएको राष्ट्रपति ज्यूको आकस्मिक बोलावटमा हिजो अहिले भर्खरै तीन शीर्ष दलका नेताहरू र प्रधानमन्त्री एकै ठाउँमा वार्तामा हुनुहुन्छ भन्ने कुरो पनि आइसक्यो।
हजुर हजुर, एकदम।
भने अहिले तपाईँले उठाउनु भएको कुरा जो एआईको भिडियो, के कुरालाई हेर्नुपर्छ भने त्यो चितवनका जनताले चलाउँदै गरेका रवि लामिछाने समर्थक या त रासपा समर्थक या त चितवनवासीहरूको सामाजिक सञ्जाल हेर्नुपर्छ। उनीहरूले लाइभ गरेका छन्, त्यहाँ कहाँबाट एआई आयो, उनीहरूले लाइभ चलाइरहेका छन्, त्यहाँबाट कहाँबाट एआई चल्यो। रवि लामिछानेले आफूले एउटा फोटो हालेका छैनन्, जो दुनियाँले हालेको फोटोमा कताबाट एआईको प्रयोग भयो भन्ने कुरा चाहिँ नि समाचार दिँदैमा हो भनेर विश्वास गर्नुपर्छ। जनतालाई भ्रम छर्नको लागि जे जे भन्न पनि पाइयो। तर अर्को कुरा, हजुर हजुर
तर त्यो भिडियोमा त उहाँले भाषण गर्दै गरेको देख्दाखेरि तपाईँको चाहिँ एक किसिमको समाजमा चाहिँ तपाईँको भनौँ न उहाँ एकदमै सेन्टिमेन्टमा बगे जस्तो कुराहरू ल्याउनु भयो नि भित्रबाट। के साह्रो तिनीहरू त्यो एकदमै कुण्ठले भरिएको अवस्था थियो उहाँको।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हुन्छ भने जसले जसरी तर्क गर्न सक्छ त्यसलाई तर्कमा लाने हो। मलाई पनि बोल्न आउँछ, म बोलिरहन सक्छु, म तपाईँ प्रश्न गर्नुहोस् म उत्तर दिइरहन्छु। तर यथार्थ चाहिँ के हो भने रवि लामिछाने फुत्त झ्यालबाट पसेको पात्र हो, चुनाव जितेर आएको पात्र भन्ने पनि केपी ओली, रवि लामिछानेको छानबिन समिति नै बनाउनु पर्दैन भन्ने पनि केपी ओली, लगेर जाग्दे भन्ने पनि केपी ओली। बाहिर एउटा कुरा भित्र अर्को कुरा गर्ने त को हो त भन्दा उसको विरुद्ध ऊ बोलेको हो, हाम्रो विरुद्ध रवि बोलेको होइन नि त। एउटा कुरो त्यहाँ छ भने अर्को दोस्रो कुरो चाहिँ के हो भने सूर्य थापाले पटक पटक जगदीश खरेलसँग तपाईँ भावनामा बगेर हो, कुनै सहानुभूति देखाउँदै गर्नुभएको हो, मायाले छोडिदिनु भएको, तर्क गर्दाखेरि पनि होइन, केही होइन, केही छैन, आधार छैन, प्रमाण छैन। मैले भनेको, हामीले भनेको जनतालाई दुई जिब्रे कुरा गरेर बेकुफ बनाउने, जनतालाई बेकुफ बनाएर चाहिँ सधैँ बेकुफ बनाउन सकिन्छ?
मिल्दैन हो।
एउटा कुरो चाहिँ के हो भने हामी कम्तीमा पनि सामाजिक प्राणी यदि कोही पनि बन्छ भने यदि सामाजिक प्राणी बनेर उसले आफूले जीवनयापन गर्दै नागरिकको जीवनयापन गर्न लागि पर्छ भने निष्पक्ष हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, कम्तीमा पनि जनता प्रेमी हुनुपर्छ। त्यसभित्र चाहिँ हामीले हरेकलाई खबरदार गरेका हौँ, हरेकलाई सम्मान गरेका हौँ नि त।
जनता प्रेमी हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँको चितवनवासीले दुईचोटि चाहिँ उहाँलाई जितेर एउटा राज्यको गृहमन्त्रीसम्म पुर्याउनु भयो।
हजुर
चितवनवासीको लागि रविजीले चाहिँ के गर्नुभएको छ? त्यस्तो देखिने कुराहरू त खासै आएको छैन नि सर।
बस हो। एउटा कुरो चाहिँ तपाईँले अहिले उठाउनु भएका कुरा एकदम हाम्रो देशको कानुनले, हाम्रो देशको संविधानले र जुन शासकीय स्वरूपले के भन्छ भने केन्द्रीय नेता विधान बनाउनुको लागि हो, केन्द्रीय नेता विधान बनाउनुको लागि हो।
संविधान त पहिल्यै बनिसक्यो हो नि त 72 अगाडि।
विधान कतिवटा बन्छन् कानुन, पटक पटक कानुन बन्छन्, त्यो कानुन बनाउनुको लागि हो। प्रदेश किन बनाइयो? प्रादेशिक संरचना र विकासका लागि हो। स्थानीय किन बनाइयो? जनताको गुनासो र चाहिँ चासो सबै लिएर स्थानीय विकास निर्माणका लागि बनाइयो। तर यहाँ त के गरिन्छ भने नि, म सत्तामा आउनु पर्यो, म पावरमा आउनु पर्यो, मेरो क्षेत्रमा चाहिँ नि 1 अर्ब होइन 20 अर्ब चाहियो। रवि लामिछानेलाई त्यो अवस्था दिइयो, रवि लामिछानेको अवस्थामा त्यो अनुसारको बजेट पठाइयो। किन पठाइएन भने फेरि रविले त्यहाँबाट जित्छ भनेर पठाइएन। बजेट कटौती गरियो, किन गरियो? त्यहाँ रविले जित्छ भनेर गरियो। तर
हजुरले विधान बनाउने भन्दा गर्दाखेरि तपाईँको विधान त बन्यो नि, कार्यान्वयन पक्षमा छैन।
सुन, संविधान नभन्नुहोस् न, संविधानको नअल्झिनुहोस् न।
त्यो खालको विधान बनाएर के गर्नु भन्नु न?
संविधान त होइन, विधान र कानुन भनेको नि परिमार्जन गर्दै संशोधन।
होइन, विधानको कुराकानी गर्दैछु म, विधायकको कुराकानी गर्दैछु।
अहिले कति विधान बनाउनु बाँकी छ, कति कानुनहरू बनाउनु बाँकी छ, कति दस्तावेजहरू तयार गरेर राखेका छ, कार्यान्वयन भएको छैन। ती सबैलाई कार्यान्वयन गर्नको लागि, ती सबैलाई प्रयोगमा ल्याउनको लागि माथिल्लो निकाय भनेको चाहिँ कानुन बनाउने हो कि? कानुनी राजमा कानुन बन्नुपर्छ।
कानुन बनेको छैन, कार्यान्वयन गर्ने त कुरै छोडिदिनुहोस्।
उसो भए उहाँको पालामा देशको समृद्धिको लागि कस्तो खालको कानुनहरू बन्यो त?
अब
उसो भए कम्तीमा देखिने खालको कानुन त बन्नु पर्यो नि त, होइन र?
पक्कै कहाँबाट सुन्नुहोस् न, यस्तो हो, रवि लामिछाने 5 वर्ष अगाडिको भ्रष्टाचार गरेको मुद्दा अब डिसमिस हुनुपर्छ भनेर लिएर गएको विधान च्यात्नलाई चाहिँ तयार भएको पात्र हो रवि लामिछाने। भ्रष्टाचारीहरूले 5 वर्षभन्दा अगाडि जति लुटे लुटे, अब यसलाई चाहिँ के अरे डिसमिस पार्नुपर्छ भन्दाखेरि विरुद्ध लडेको पात्र हो रवि लामिछाने। के गर्यो के गरेन नभन्नुहोस्, देश र जनतालाई बचाउन खोज्यो एउटा। र अर्को दोस्रो कुरो, रवि लामिछानेको पालामा केही पनि भएको छैन, चितवन केही पनि भएन, चितवनकाले केही पाएन। तपाईँले त्यसो भन्नुभयो भने पक्कै पनि त्यसको गुण चितवनवासीले नै तपाईँलाई फेरि लगाएर देखाइन्छन्, रवि लामिछानेलाई फेरि जिताएर देखाइन्छन्। त्यही हो रवि लामिछानेले त्यहाँको जनतालाई दिएको भन्ने कुरा
भनेपछि चितवनवासीलाई तपाईँको त्यहाँ केही पनि नगर्दा पनि रवि लामिछाने जहिले जित्छ नि भन्ने भनेको।
गरेका छन्। त्यो गरेको भन्ने कुरा चाहिँ के भने कि हर्क साम्पाङले जस्तो माटो बोक्न जानु पर्यो, ढुङ्गा बोक्न जानु पर्यो, उनले पनि होइन, उनले संसदले बास सुन्नुहोस्, कोकाको पानी सुन्नु भयो, कोकाको पानी उनले ल्याए, चितवनको एउटा खोलाको पानी रविले ल्याए, त्यसको सिको गरे भनेर त्यसलाई चाहिँ बदनाम गरी कुरा गरियो।
हर्क साम्पाङबाट सिकेर उहाँले सुरुवात त गर्नुभएको थियो नि एकचोटि पानी ल्याउन लाए जस्तो, तर सक्सेस भएन उहाँको कुराहरू त्यो।
केही फरक पर्दैन, काम गर्दाखेरि तपाईँको सिको सिकेर मैले गर्नुहुन्न, मेरो सिको गरेर अर्कोले गर्नुहुन्न, गर्नै पर्छ।
तर निरन्तरता त हुनु पर्यो नि सर, निरन्तरता खोइ भएको हो।
हो सुन्नुहोस् न, निरन्तरता त कहिले दिएको छ त? लगेर जेल हालेर निरन्तरता हुन्छ?
उहाँले तपाईँको निलो बस पनि चलाउनु भयो होइन, अहिलेसम्म चलिरहेछ उसो भए।
जेल बसेर विकास हुन्छ? चलिरहेछ त, चलिरहेछ, बस चलेको छैन, निलो बस मजासँग चलिरहेछ। हेर्नु होला तपाईँ, चितवनका जनता तपाईँले जति जति कुरा गर्नुभयो भने नि रविको विरुद्धमा छैनन् एउटा। र चितवनका जनताले रवि जिताए, रविले देशका जनतालाई जिताउँछ।
कसरी सर यो चाहिँ भन्नुहोस् अब।
हेर्नुहोस्, अब
यो पहिलो कुरो उहाँको आफ्नै केस हारिराख्नु भएको छ, कसरी जिताउनुहुन्छ ल भन्नुहोस् न।
सुन्नुहोस् न, प्रतिशोधमा हारेको केस हो। हामी प्रतिशोधमा धेरै नफर्किरहौँ, किनकि अब यो प्रतिशोध पनि अब बिस्तार बिस्तार छर्लङ्ग हुँदै गइसकेको छ। अदालतले पुष्टि नभएको भनेर लेखिदिइसक्यो, त्यो नै धेरै ठुलो प्रमाण भइसक्यो। के हो भने
ए अदालतले पुष्टि नभएको भन्ने कुरा आइसक्यो उसो भए लगभग।
आइसक्यो, देखिसक्यो, सार्वजनिक छ त। आधार के हो भने अहिले
अनि पुष्टि नभएको केसमा उहाँले किन बिगो तिर्नुभयो त? बिगो चाहिँ किन तिर्नुभयो भन्ने कुरा हो कि यो त छर्लङ्ग पार्नु पर्यो नि जनतालाई तपाईँको।
त्यो सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, बिगो तिरेकै छैन, कहाँ तिरेको छ? हामी एउटा सर, एउटा कुरो चाहिँ के हो भने हामी नितान्त बायस भएर तर्क गर्नुहुन्न, हामी कसैको एकैचोटि अन्धो भक्त भएर पनि बोल्नुहुन्न, हामी निष्पक्ष भएर बोल्दा सुन्नुहोस्,
धरौटी किन बुझाउनु भयो त नि उहाँले फेरि मेन कुरो? तैपनि कानुनमा गइसकेपछि त उहाँ पनि त तपाईँ जस्तो माधव पराजुलीलाई मलाई लाग्ने कानुन उहाँलाई पनि त त्यो अनुसार त हुनु पर्यो नि त, होइन र?
म तपाईँलाई यतिमै तपाईँलाई क्लियर गर्न चाहेँ।
उहाँ पनि नागरिक होइन र?
अरू जति बहस गर्नुभयो भने पनि तपाईँ पाटा पाटा ल्याउनुहोस्, म त्यसको बिटा बिटा बताइदिन्छु। के हो भने नि, 7 अर्ब खानी, 7 अर्ब ठग्नेलाई ढलौटीमा छोड्नुपर्ने, एमालेको नेता, सुन्नु सुन्नु सुन्नु, एमालेको नेता भएर कसलाई दाज्नु पर्यो त?
रविसँग अरूको दाँत नदाच्नु न सर, अरूको कुरा छोड्नु न, होइन, नदाच्नु न अरूलाई।
सुन्नु न, कसलाई दाज्नु पर्यो? 7 अर्ब खाएर सञ्चालक समितिको पदाधिकारी उनी चाहिँ छुट्ने, जो सञ्चालक समितिमै नभएको मान्छे चाहिँ थुनिनु पर्ने, तपाईँहरू के बुझ्दै हुनुहुन्छ? एउटा। र अर्को दोस्रो कुरो के हो भने रवि लामिछानेलाई उन्मुक्ति देऊ न भने हो र हामीले भने रवि लामिछानेले खाएको भए तिर्नुपर्छ। अझ म भन्दैछु, रवि लामिछानेले खाएको भए तिर्नको लागि के गर्नुपर्छ हामी तयार छौँ भनेको छ। तर रवि लामिछाने यो आधारमा खाएको छैन भन्ने कुरो नि भनेका छौँ नि हामीले। रवि लामिछानेलाई फसाउने कुराका निर्णय भएका कुराहरू र कार्यान्वयनका लागि चाहिँ लागि कुराहरू सामाजिक सञ्जालमा त्यत्रो भिडियो तपाईँहरू हेर्नुहुन्न, अरू विपक्षको भिडियो हेर्नुहोस् न, त्यसैले पाउनुहुन्छ नि के के हो त आधार, के के हो त प्रमाण र के के हो दोष भन्ने कुरो।
हेरिरहेको हुन्छ हामीले त्यो पनि।
यी सबैलाई छोडेर नितान्त हामीले के कुरा बुझ्नुपर्छ, सामाजिक प्राणी भइसकेपछि सबैलाई समेटेर सबैलाई समान गर्दै लाने हैसियत राख्न सक्नुपर्छ, त्यो नै जिम्मेवारी।
अब सक्नुहुन्छ उहाँले, के छ अब उहाँले सक्नुहुन्छ? जस्तो हर्क साम्पाङजी पुरानो दलहरू सबैले रिझाएर चाहिँ अब एकलौटी भएर चाहिँ रासोपाले तपाईँको चाहिँ उहाँले के लिडिङ गर्न सक्नुहुन्छ?
हजुर,
यो क्यापेसिटी बोक्नु भएको छ उहाँले?
एउटा मैले त के बुझ्छु भने, मैले के बुझेको छु भने अहिलेको अवस्था तत्कालीन अवस्थामा रवि लामिछाने वैकल्पिक शक्तिका एउटा नेतृत्वदायी भूमिका गर्न सक्ने पात्र हुन्। त्यसमा बालेन शाहलाई समेटेर अगाडि बढिसकेको कुरा त थाहा पाइहाल्नुभयो।
होइन, यतिखेर राजनीतिक वृत्तमा के कुरा चलिरहेछ भने जस्तो बालेन शाहजीसँग चाहिँ प्रधानमन्त्रीसम्मको चाहिँ बार्गेनिङ चलिरहेको छ भन्ने कुराहरू हिजोको संवादबाट उहाँहरूको भेटघाटबाट यो कुराहरू बाहिर आएको छ होइन। भनेपछि के रविजी आफै चाहिँ त्यो ठाउँमा पुग्नलाई योग्य छैन र उहाँले त्योसम्मको बालेनजीसँग चाहिँ तपाईँको त्यो सम्झौता गर्नुपर्ने अवस्था आयो आजको दिनमा?
यस्तो त्यो त्यहाँ दुईटा कुरा बुझ्नुभएको छ तपाईँले। अहिलेको भोलि बिहान मलाई प्रधानमन्त्री देऊ भनेर गएको हो या त आगामी चुनावमा प्रधानमन्त्री देऊ भनेर गएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सबैभन्दा पहिला आगामी चुनावमा चुनावबाट आउने सरकारमा वैकल्पिक शक्तिबाट आउने नेतृत्वको भूमिका चाहिँ नि प्रधानमन्त्री बालेन शाहले लिएर गर्ने भन्ने खालको चाहिँ नि अभिव्यक्ति सामाजिक सञ्जालमा आएको हो।
आइरहेछ हो।
आधिकारिक रूपमा यो पुष्टि नभएसम्म यसलाई के मान्नुपर्छ भने विचाराधीन बुझ्नुपर्छ। पुष्टि हुनु पर्यो नि।
भनेपछि रविजीको पनि अपारदर्शी ढङ्गले अब विभिन्न किसिमको चाहिँ अब के अरे सम्झौता गर्ने, जनतामाझ नल्याउने। बालेन शाहजीले जुन किसिममा यो आन्दोलनको बेला गर्नुभएको थियो नि, छर्लङ्ग अगाडि नआउने, तर राजनीतिक भनेको त के अरे तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो नि, जनताको अगाडि स्पष्ट हिसाबले खुलेर राजनीति गर्नु पर्यो के, के भयो कसो भयो भन्ने कुरा छर्लङ्ग देखाउन सक्नु पर्यो के।
हजुर हजुर, सुन्नुहोस् न, तपाईँ त्यो पक्कै पक्कै पनि आउँछ, पक्कै पनि देखाउँछन्। रवि लामिछानेले कस्तो घर बनाए बाङ्गैदेखि नि, काङ्ग्रेस एमाले जस्तो घर बनाए सिधैदेखि नि भन्ने खालको तर्कभन्दा पनि अहिलेको अवस्था होइन हो, अहिलेको अवस्था चाहिँ वैकल्पिक शक्ति बेगर आमूल परिवर्तन सम्भव छैन।
हो, यो लुकाएपछि यो सोच्ने हो नि सर, माधव सर, लुकाउनु भएन के।
आमूल परिवर्तन सम्भव हुनको लागि वैकल्पिक शक्ति एक हुनुपर्छ। त्यसका लागि केही लचिलो हुँदै, केही कटिलो हुँदै र केही सक्रिय हुँदै बालेन मात्रै होइन, हर्कसँग पनि समन्वय गर्नुपर्छ। हर्कसँग मात्रै होइन, कुलमानसँग पनि समन्वय गर्नुपर्छ। कुलमानसँग मात्रै होइन, खगेन्द्रलाई पनि ल्याउनुपर्छ। खगेन्द्र मात्रै होइन, गोपी हमाल पनि आउनुपर्छ। गोपी हमाल मात्रै होइन, दुर्गा प्रसाई पनि आउनुपर्छ।
हो, यसो गर्दा गर्दा तपाईँ कतिवटा प्रधानमन्त्री दिने, कसलाई दिने ल भन्नुहोस् न।
सबैलाई सुन्नु, एउटा सुन्नु, प्रधानमन्त्री एउटालाई दिने, देशले मागेको प्रधानमन्त्री एउटा, गृहमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, विकास मन्त्री हुन्छ, सबै हुन्छ।
यतिखेर त हर्क साम्पाङजी पनि प्रधानमन्त्री बन्छु भनेर दौडमा हुनुहुन्छ, यतापट्टि तपाईँ कुलमान घिसिङ आफै प्रधानमन्त्री बन्छु भनेर लाग्नु भएको छ।
सुन्नुहोस् न, मलाई यो देशको संविधानले यदि प्रष्टसँग दिएको छ कि मैले पनि निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेर यो देशको प्रधानमन्त्रीको लागि दावेदार हुनको लागि सांसद लड्न पाउँछु, सांसद लडेपछि प्रधानमन्त्रीको पनि फेरि दावेदार बन्न पाउँछु।
पाइन्छ, नपाउने होइन।
तर मैले सपना देख्न त पाउँछु, तर ननिदाइकन देखेको सपना पुरा हुन्छ कि हुँदैन भनेर चाहिँ मैले मलाई नै सोच्नुपर्छ। तपाईँले यसलाई सबैलाई समग्रमा सबै समेटेर बुझ्नु होला। मैले मलाई आफैलाई पात्र बनाएर क्लियर गरेको छु।
यतिखेर राजनीतिक वृत्तमा नि हजुर
तर के हो भने अहिले सपना भन्दा पनि ननिदाइकन जनताको लागि चाहिँ सपना देखिदिनु परेको छ। निदाएर आफ्नो लागि त सपना देखिहालियो, अब ननिदाइकन जनताको लागि सपना देख्नु परेको छ।
रविजी यतिखेर तपाईँको चितवन जाने त्यतै स्टन्ट गर्ने, यहाँ काठमाडौँ आउने त्यस्तै स्टन्ट गर्ने, अलिक भिड मात्रै थुपारिराख्नु भएको छ क्या तपाईँको। निस्केपछि खोइ त नि काम चाहिँ गरेको खोइ त,
सुन्नुहोस् न, अरूसँग त जनता हुनु पऱ्यो नि त भिड निकाल्नलाई त सर, त अरूसँग जनता छ, अरूसँग जनता छ त।
खालि शक्ति मात्रै देखाउने, शक्ति मात्रै देखाउने, खालि
जनता भएका जति जम्मै गइसके। हिजो चाहिँ म बेगर पार्टी चल्दैन, म बेगर देशै चल्दैन भन्नेहरूकोमा अब उनी मात्रै छन्, अनि कसले देखाउने त भिड? भएकाले देखाउने होइन, उनीले देखाउने होइन।
के साबित गर्न खोज्नु भएको?
आज सुन्नुहोस् न, यो देशको वैकल्पिक शक्ति भनेको मै हो र आमूल परिवर्तनको सम्भाग भनेको मै हो।
म चाहिँ अब तपाईँको बाहिर आइसके पछाडि निर्दोष
युग परिवर्तन मबाट सम्भव छ भनेर देखाउन खोज्नुभयो उहाँले।
भनेपछि युगै परिवर्तन गर्न सक्ने क्यापासिटीको कुराहरू आए यहाँनिर।
पक्कै हो त
युग परिवर्तन कसरी हुन्छ सर, जबकि एउटा मान्छेको यहाँ के अदालतमा केस रनिङ हुँदैछ, चलिरहेछ।
युग परिवर्तन जब ठिक छ त भने अदालतमा केस, श्रीकृष्ण जेलमै हुनुहुन्थ्यो, श्रीकृष्णका आमा बाउ पनि जेलमै थिए, राम जङ्गल जानु पर्यो, कहाँ सम्झिनुहोस् न, यही कलियुगलाई अन्त्य गरेर सत्ययुग ल्याउन सक्छन् रविले।
त्यो सत्ययुग होइन नि सर, यतिखेर त कलियुग हो नि त नि, होइन र भने यतिखेर।
युग परिवर्तन कतिखेर हुन्छ भनेर तपाईँले सोध्नुभयो नि, म त्यहाँ पुष्टि गर्दै थिएँ, तपाईँ यो कलियुग भन्नुभयो, कलियुग नै ढालेपछि युग सत्ययुग आउने हो। कलिको अन्त्य, राक्षसको अन्त्य गर्नको लागि के चाहिन्छ?
सत्ययुग आउँछ भन्ने तपाईँलाई विश्वास छ उसो भए, लगभग उसो भए।
ल, कलियुगमा सबै मर्ने हो होइन, सबै नष्ट हुने हो होइन। जो अपराधी, पापी, दुराचारी साफ हुन्छ, सत्य, न्याय र निष्ठाको चाहिँ विजय हुन्छ।
तपाईँले भने जस्तो अब सत्ययुग त आउँदैछ, सत्ययुगमा अब फेरि संसद पुनर्स्थापना भएर केपी ओलीहरूको जन्म हुँदैछ होइन? सत्ययुगमा आउने त्यही त होला नि।
ठिक छ, तपाईँलाई के लाग्न सक्छ, तपाईँलाई के हुन सक्छ भने तपाईँको डम्फु बजाउँदाखेरि तपाईँलाई आनन्द आउन सक्छ, तर म केमा चाहन्छु, के चाहन्छु भने नितान्त देश र जनताका लागि बज्ने खालको डम्फु बजाउने या त बालेन होस् या त हर्क होस्, या त हर्क होस् या त कुलमान होस्, यी सबैलाई एक ठाउँमा बसेर देश र जनताका लागि डम्फु बजाइदेऊ भनेर म सुझाव र सल्लाह दिन्छु। मैले व्यक्ति एउटालाई तोकेर डम्फु बजाउन लाउँदिनँ।
यतिखेर तपाईँको संसद पुनर्स्थापनाको कुराको लागि जस्तो सुदन र सुदनको आमा सुशीला कार्की पनि तपाईँको यतिखेर रेडी हुनुहुन्छ यतिखेर भनेपछि तयारी गर्दैछन्, पार्टीहरू लागिरहेछ यतिखेर।
हजुर हजुर हजुर। संसद पुनर्स्थापना गर्नको लागि यो सब सुन्नुहोस् न, यो सबै के हो भने भ्रमको खेती हो। यो भ्रमको खेती हो, ननिदाइकन देखेको सपना हो। अहिले संसद पुनर्स्थापना गर्नु थियो भने र गर्नु छ भने चुनाव किन तोक्नु पर्थ्यो? यही अवस्था रह्यो र संसद पुनर्स्थापना गर्ने अवस्थामा पुग्यो भने सेनाले सत्ता हातमा लिन सक्ने सम्भावना नजिक छ।
सेनाले त सत्ता हातमा लिएकै हो नि त होइन र?
लिएर त नागरिकलाई दिएको छ त।
सेनाले कु गरेकै हो नि, राष्ट्रपति हुँदा हुँदै वक्तव्य जारी सम्बोधन गरेर सेनाले कु गरेको होइन सर त्यतिखेर।
अहिले त सुन्नु हो, लिएकै हो, लिएकै छ, अहिले पनि छ। सेनाको माताहतमा छ। आज कति गते?
आज पुसको 8 गते भयो।
आज 8 गते हो। आज कति बजेबाट सेना लाग्छ? भरे 12 बजेबाट लाग्छ हो। आज भरे 12 बजेबाट सेनाले निगरानी गर्छ होइन?
अहिले पनि निगरानी गरिरहेको छु उसो भए।
होइन, आज 12 बजेबाट, 8 गते 12 बजेबाट सेना परिचालन होइन त।
ए भनेपछि यस्तो यस्तो सारा तपाईँको यहाँ सुन्नु न, सारा कुरा यत्रो जेनजी आन्दोलन भएर राज्य ध्वस्त भएर तपाईँको राज्य जलेको अवस्था यो रवि लामिछानेजीलाई फेरि सत्तामा ल्याउनको लागि हो, यसरी बुझ्दा हुन्छ उसो भए।
त्यसैका कारणले सुन्नु, यस्तो भनेपछि तपाईँ जेनजी आन्दोलनले यत्रो सारा ध्वस्त बनाएर जलाएको सिंहदरबार र चाहिँ नि सर्वोच्च बालुवाटार र चाहिँ नि संसद भवन जलाएको फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु हो।
अब यतिखेर तपाईँको यहाँ सुन्नु न, अब डिजाइन गर्न
त्यसरी बुझ्नुहुन्छ तपाईँ। रवि आउँदा त सर्वस्वै हुने भयो, यहाँ काया पलटै हुने भयो, तपाईँहरूले सर्वस्वै पाडै खसेको देख्नुभयो। तर रवि लामिछानेलाई 2 करोडको मुद्दा लगाउने, 2 करोड 74 लाख चान्चुन छ को मुद्दा लगाउने एक
त्यो त थोरै भयो, त्यति पैसा त माधव सर आफैले निकालेर दिनुहुन्छ भन्ने कुरा त अस्ति गरिसक्नु भएको त तपाईँले।
होइन, मलाई त्यो चिन्तै छैन। रवि लामिछाने त्यही पैसा खाएको प्रमाणित गरिदियोस् भनिरहेको छु त मैले।
होइन, पैसा चाहिँ कति ठाउँमा खाएको रहेछ सर?
अदालतले प्रमाणित
5वटा ठाउँमा केस हाल्नु भने त not a joke नि।
ठिक छ भने सुन्नुहोस् न,
एउटा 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 ल काठमाडौँको सेन्टरको पो केही ल वकिलहरू अब तपाईँको न्यायाधीशहरू केही चाहिँ प्रतिशोध साध्यो होला, सबै ठाउँको गरे त त्यस्तै गरे।
हजुर, कसले गरे मुद्दा, कसले हाल्या? तपाईँले त्यो मुद्दा हाल्या चाहिँ बुझ्नुभएको छ कसले हाल्या भनेर?
सहकारी पीडितले हालेको छ सर, किन नहाल्नु?
सहकारी पीडितले हाल्या हो।
पीडितले हालेको छ तपाईँको,
फेरि यो भ्रमको खेती नगर्नुहोस् त।
सहकारी पीडितले हालेको छ तपाईँको।
सहकारी पीडितले कसैलाई पनि रवि लामिछानेको नाम जोडेर हाल्या हुँदैन। सहकारी पीडितले रवि लामिछाने भनेर तोक्न पाउने अधिकार कहीँ छैन। छ त के छ थाहा छ? जतिखेर मुद्दा हालियो, जतिखेर मुद्दा दर्ता भयो, तपाईँ सहकारी पीडितले गएर पुलिस चौकीमा निवेदन दिनुभयो मेरो पैसा फिर्ता पाउनु पर्यो भनेर। कसलाई भने भन्दा ए भन्ने व्यक्तिले पैसा सहकारी चलाएको थियो, त्यसको विरुद्ध सहकारीको विरुद्ध हाल्या मुद्दा रह्यो। त्यो सहकारीको कसरी आउँछ, कसरी जोडिएको कुरा आउँछ?
घटनासँग जोडिएको कुरा त आयो नि त यहाँनिर होइन? कर्जा लिइसके पछाडि त आउँदैन सर।
सहकारी कहाँ लिएको छ कर्जा भने भ्रमको खेती नछराइदिनुहोस् न, भ्रमको खेती छरेर मान्छेलाई बेकुफ नबनाइदिनुहोस् न।
सर कर्जा नलिएको भए किस्ता कसरी तिर्यो त नि भने, कहाँ किन तिरेको किस्ता?
सहकारीमा छैन, छैन, लिएकै छैन, तिरेकै छैन।
तपाईँलाई म प्रमाण देखाउँछु यहाँनिर होइन, मैले तपाईँलाई भाइबरमा पनि सेयर गरेको छु।
के देखाउनुहुन्छ प्रमाण? सुन्नुहोस् न, मलाई प्रमाण नदेखाउनुहोस्। देखाउनु पर्छ भने अहिले हिजो गगन थापाले प्रमाण देखाउँछु भनेर आजसम्म भागिरहेछ, भोलिदेखि तपाईँ नभाग्नुहोस्।
म त जहिले तपाईँको यो चाहिँ छर्लङ्ग नउन्जेलसम्म म यहीँ हुन्छु, तपाईँको यहाँनिर प्रत्यक्ष रूपमा यहीँ हुन्छु।
भोलिदेखि तपाईँ नभाग्नुहोस्। त्यसो भए रवि लामिछानेले सहकारीमा आफूले कर्जा लिएको प्रमाण तपाईँसँग छैन, देखाउन सक्नुहुन्न। यो झुट्टा प्रमाण त कान्तिपुरले देखाइदिएको थियो नि, तपाईँ के देखाउनुहुन्छ? कान्तिपुरको फोटो ल्याउनु भएको छ तपाईँले पनि, त्यही देखाउनुहुन्छ भएदेखि।
तपाईँ यतिको मजाले बोल्नु कारण अब तपाईँ सिंहदरबारमा गएर सबै रविजीको प्रमाणहरू जम्मै जल्यो, नष्ट भयो, अब तपाईँ यसरी खुलेर बोलिराख्नु भएको छ।
बस सिंहदरबारमा गएर प्रमाण जल्दै जल्दैन। अहिले हामी कहाँ छौँ थाहा छ? 21औँ शताब्दीमा एआईबाट आज ओए फलाना व्यक्तिको चाहिँ अनुहार देखाइदिए त भन्दाखेरि खोजिदिने ठाउँ पुगिसकेका छौँ।
त्यो युगमा हामी परिवर्तित भएका छौँ। तपाईँ कहाँ 16औं शताब्दीको चाहिँ ढन्डा पटाउने कुरा गर्दै हुनुहुन्छ?
राज्यको कतिपय कर्मचारी तपाईँको कम्प्युटर चलाउन जान्दैन सर, कहाँ एआईको कुराकानी गर्नुभएको हो?
जान्नेले चलाउँछ नि, जान्नेले चलाउँछ।
यहाँनिर सफ्टवेयरै जलिसकेको स्थिति छ, त्यहाँनिर
रविको सुन्नुहोस् न, रविको फाइल जलेको छैन, फाइल जलेको छ। विपक्ष सुन्नु सुन्नु सुन्नु, जलेको हल्लाको हो के सर?
जलिसकेको कुरा बाहिर आइसकेको छ तपाईँको।
हल्ला जे हल्ला गरे नि हुन्छ। रविको जल्ने अनि प्रचण्डको नजल्ने, रविको जल्ने केपी ओलीको चाहिँ नजल्ने, उसको टिकापुरको
दिन आउला नि त, उनीहरूको पनि दिन आएको छैन नि त, दिन आउनु पर्यो नि त उनीहरूको पनि।
ऊ आर्जुको टिकापुरको नजल्ने, उसको टी बगानको नजल्ने अनि रविको चाहिँ जल्ने। त्यही एउटै कोठाको मुद्दा एउटा जल्ने एउटा नजल्ने हुन्छ, 13 नम्बर कोठाको। अब अर्को दोस्रो कुरो सुन्नुहोस्, जति भ्रमको खेती छरे पनि रवि लामिछानेको मुद्दा, रवि लामिछानेको विपक्ष वकिल 2-5वटा होइन 22वटा पुगेको थिए त त्यहाँ। ती 22वटासँग छ नि त्यो फाइल। रविको मुद्दा अदालतको सबै जले पनि त्यो 22वटा मुद्दा प्रमाण हो के सर? जे जे छ 22 जना वकिल गएको थिए नि एउटा अदालतमा, एउटा व्यक्तिलाई
22 जनाले त्यत्रो प्रमाण पेश गर्दा त काहीँ न काहीँ दोषी त होला नि त उसो भए त, होइन र?
देखाउनु पर्यो त। सरकारको वकिल हो त्यो 22 जना, विपक्षको होइन। रविको त जल्यो, रविले त किन देखाउँथ्यो नि? रविको वकिलले कहाँ देखाउँछ र नि? तपाईँको वकिललाई भन्दैछु मैले, 22 जना त सरकारी वकिल गएको थियो भने रविको विरुद्ध।
त्यही भएर अस्ति आन्दोलन हुँदाखेरि तपाईँको सहकारीको रविजीलाई विरोध गर्यो भनेर वकिललाई नै पिट्नु भयो नि त, सरकारी वकिललाई एकजनालाई।
कुरो के हो सर? यस्तो हो, कुरो के हो भने मजाकले मजाक गर्न चाहिँ जति पनि पाइयो, साँच्चै नै देश कानुन समयसँग जोडिएर समाजसँग सम्बन्ध गाँच्दै राम्रा कुरालाई चाहिँ नि समाचार बनाउने हो र राम्रा कुरालाई चाहिँ नि सम्प्रेषण गर्ने हो भने नितान्त रविमाथि प्रतिशोध साधेको हो। साधेको कुरा मैले होइन, पहिला सूर्य थापाले, दोस्रो गगन थापाले, तेस्रो चन्द्र भण्डारीले, चौथो सुनिल शर्माले, पाँचौँ
अदालतले नभनेसम्म त तपाईँले बाहिरको व्यक्ति जसले भने पनि त्यो त हुँदैन नि त।
को त काङ्ग्रेस र एमाले भनेको कुरो पुष्टि गरे हो कि मैले भने होइन, काङ्ग्रेस र एमालेका नेताले रविमाथि अन्याय भएकै हो भनेर।
अब मलाई यो भनिदिनुहोस् कि माधव सर, अब के छ, रवि लामिछाने यतिखेर बालेनसँग मिल्नु भएको छ, बालेनजीले सरकार बनाउने सम्मको ल्याकत राख्नुहुन्छ, के छ प्रधानमन्त्री बन्ने सम्भावना छ रवि लामिछानेजीको?
हजुर हजुर, कसको? रवि लामिछाने अहिले प्रधानमन्त्री भएर चाहिँ चुनाव गराउनुभन्दा सुशीला कार्कीले नै गराएको चुनावमा आगामी चुनावमा चाहिँ नेतृत्व समातेर,
सुशीला सरकारलाई त कुनै पनि दलले समर्थन गरेको छैन त, यो दल फेर के अरे सरकार परिवर्तन हुनुपर्छ भन्ने सबै दलहरूको आवाज उठिरहेछ, सर्वपक्षीय दलमा यो कुरा आइरहेछ यतिखेर।
सुन्नुहोस्, सबै दलले हो, सुन्नुहोस्, सबै दलले चुनावी सरकार फेर्नुपर्छ भन्दै गर्दा यो चुनाव गराउन बनेको सरकार नि अन्तरिम सरकार किन फेर्ने? कुनै दललाई सजिलो चाहियो भन्दैमा फेर्दिने?
जेनजीले नि त पत्याएको छैन नि, कामै गर्न सकेन भन्ने कुराहरू आए।
रवि हो, जेनजी कसकोबाट चल्यो भनेर चाहिँ हेर्नु पर्यो। अब जेनजीले मान्दैन भने कुन जेनजी हो, कसले चाहिँ अराएर चाहिँ नि जेनजी बन्न गएको जेनजी हो भनेर सोध्नुपर्छ। अब
जेनजी कराउन थाल्यो भने त झ्यापझ्याप समातेर अब भित्र हाले हालै छ, ठेले ठेलै छ।
त्यही त जेनजी पुस्ताहरू एक ठाउँमा आउनु पर्यो, वार्तामा बस्नु पर्यो, एजेन्डा प्रस्तुत हुनु पर्यो।
अब
आज तपाईँसँग आउने, भोलि मसँग आउने, पर्सि उहाँसँग जाने, त्यही एउटा जेनजी बन्ने। 58 वर्षको र चाहिँ 48 वर्षको चाहिँ 60 वर्षको चाहिँ जेनजी हुन्छ। आन्दोलनमा गएको कतिजना छन्, कस्तो कस्तो अनुहारका छन्, कुन कुन आन्दोलनमा गए हेर्नुहोस् त।
के छ अन्तिममा सर, लगभग चाहिँ एमपी सर कुलमानजी, हर्कजी सबै एकै ठाउँमा आउने सम्भावना छ?
सबैभन्दा देशको अहिलेको अवस्था, विद्यमान अवस्थालाई संस्थागत गर्न र यसलाई चाहिँ कानुनी राजको परिकल्पना सहितको नयाँ नेपाल निर्माण गर्न।
नयाँ नेपाल नभन्नुहोस् न, प्रचण्डले नि यही बोली बोलेको थियो कि पहिला, कस्तो नयाँ नेपाल भने त भन्नु न।
यस्तो ल, त्यसो भए समृद्ध नेपाल भनौँ होइन, समृद्ध नेपाल।
हो, त्यो त एमालेको भाषण भयो नि त, समृद्ध नेपाल, सुखी नेपाल, त्यो पनि भएन।
ए समृद्ध नभन्नु त्यो पनि होइन नि सर, राम्रो हो।
वास्तविक नेपाल हुनु पर्यो कि हजुरको।
ल, यथार्थ नेपाल, यथार्थ नेपाल, तपाईँलाई मैले दुइटै छोडिदिएर नयाँ नामाकरण गरेँ।
हो, त्यो चाहिँ ठिक छ ल।
यथार्थ नेपालको चित्रण नयाँ नमुना नेपाल बनाएर देखाउनको लागि पक्कै पनि कुलमान, बालेन, हर्क, गोपी, रवि सबै एक ढिक्का भएर अगाडि बढेपछि सम्भव छ र त्यसका लागि चाहिँ सबै एक ठाउँमा आउन र सबैलाई एक ठाउँमा ल्याउन रविले पहल गर्दै हुनुहुन्छ, पक्कै पनि सफल हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर, सफल होस्, हाम्रो पनि त्यही शुभकामना छ सर। समय र संवादको लागि माधव सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।